मेरो एउटा हातले लगभग सबै कामहरू गर्न सक्छु मैले। म्युजिकसँग रिलेटेड हुनाले मलाई गिटार बजाउन सक्ने भए म सायद जे पनि गर्न सक्थेँ जस्तो फिल हुन्छ मलाई। मेरो नाम तुलसी बोहरा, मेरो घर चाहिँ सुदूरपश्चिम धनगढी। म मेन सिङ्गिङलाई नै फोकस गर्ने भनेर काठमाडौँ आएको र सिङ्गिङलाई नै मेन फोकस दिएर अहिले क्लासहरू लिने अनि प्लस अरू प्रोग्रामहरू गर्ने गरिरहेको छु अहिले। मेरो हात चाहिँ मेरो जन्मदैदेखि यस्तै हो, म जन्मदैखेरि यस्तै थियो। खै रिजन के हो अहिलेसम्म त्यस्तो मेडिकल चेक गरेको छैन। आजभन्दा ठ्याक्कै 1-1.5 वर्ष अगाडि मलाई एकजना मान्छेले समथिङ के भन्नुभएको भन्दाखेरि समथिङ के रिजनमा त्यस्तै सानो डिस्कस गरेर बेला तेरो त एउटा हात पनि छैन, तैँले त पैसा पनि गर्न सक्दैनस्, के गर्छस् र लाइफमा भनेर मलाई ठाडो भन्दाखेरि मलाई त्यो कुराले एकदम धेरै इफेक्ट परेको थियो। हाम्रो सुदूरपश्चिमतिर ठ्याक्कै कस्तो छ भन्दाखेरि नाच्ने गाउने भनेपछि बिग्रियो, फलाना मान्छे नाच्छ गाउँछ बिग्रियो भन्ने टाइपको सोच आउँछ क्या। मेरो फ्यामिलीको चाहिँ त्यस्तो कहिले भन्नु भएन, तर म स्कुल लेभलमा हुँदाखेरि चाहिँ मलाई अलिकति सपोर्ट थिएन। मेरो लागि म्युजिक भनेको मैले मेरो दुःख सुख सबै पीडा पोखिरहेको, मैले मनलाई लाइक हल्का बनाउने होइन, जुन कुरा मैले खुसी हुन्छु त्यही नै मेरो लागि म्युजिक हो। लाइभ कन्सर्टहरू गर्दा कस्तो हुन्छ भन्दाखेरि अडियन्स हुन्छ अनि एउटा एज अ म्युजिसियन टिम हुन्छ, इन्स्ट्रुमेन्टहरू हुन्छ होइन। तर थिएटरमा गाउँदा कस्तो फिल हुन्छ भन्दाखेरि जुन आफूले गाइरहेको हुन्छ त्यही अनुसारको दृश्य आँखा अगाडि देखिरहेको हुन्छ होइन, एक्टरहरूले एक्टिङ गरिरहेको हुन्छ, त्यही अनुसार फिल गरेर गाउँदा चाहिँ अझै रमाइलो हुन्छ। मैले आफूले देखेको कुरा जस्तै कि थुप्रै अपाङ्गहरू हुनुहुन्छ जसले गर्दा मलाई एउटा प्रेरणा दिइराख्नु भएको छ, जस्तै कि झमक घिमिरे, उहाँलाई म एकदमै राम्ररी बुझेको छु। म के चाहन्छु भने म यस्तो ठाउँमा पुगौँ जसले गर्दा म जस्तो थुप्रै मान्छेहरूलाई एउटा हौसला होस्, उसले गर्न सक्छ भने मैले किन गर्न सक्दैन, झमक घिमिरेले गर्न सक्नुहुन्छ भने मैले किन गर्न सक्दैन, जस्तै मैले सोचेँ त्यस्तै उहाँहरूलाई पनि एउटा सोच आओस्, एउटा हिम्मत आओस्, त्यो म चाहन्छु।